ठाकुरबाबा नगरपालिकामा १४औँ बेपत्ता पार्ने कार्य विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा द्वन्द्वपीडित परिवारका सदस्यहरूसँग अन्तर्क्रिया, सम्मान, स्वास्थ्य बीमाको परिचय कार्ड, प्रभात फेरी र्याली, दीप प्रज्वलन गरेर मनाइएको छ। बेपत्ता पारिएकाहरूको सम्झनामा राष्ट्रिय अभियान सत्य, न्याय र परिपूरण सहितको कानूनी प्रावधान भन्ने नाराका साथ दिवसको सन्दर्भमा कार्यक्रम गरिएको हो। द्वन्द्वपीडित परिवारहरूले चाँडोभन्दा चाँडो आफ्नो माग र मुद्दालाई निष्कर्षमा पुर्याउनका लागि स्थानीय सरकार मार्फत संघ सरकारसँग आग्रह गर्नुभएको छ। बेपत्ता परिवारका सदस्यहरूले न्यायको खोजीमा हिँडिरहेको 2 दशक बितिसक्दा पनि कुनै सुनवाई नभएको गुनासो गर्नुभएको छ। राज्यले कुनै किसिमको सुनवाई नगर्दा अन्य कामहरूमा पनि असर गरिरहेकोले संक्रमणकालीन न्यायको काम चाँडै टुङ्गोमा पुर्याएर राहत तथा परिपूरणका कामहरू गरिदिन माग गर्न थाल्नु भएको छ।
अत्र ढेर वर्ष गिलासमा अब जगत नौसारी फे कराना बन्नमा ओ मने बेपत्ता बेपत्ता कहाँ तक हमरन बेपत्ता रहा कहना। श्रीमती तो जैसे फे विधवा भत्ता फे देह परल मने क्षतिपूर्ति फे जैसे फे हाली हाली देहले से बचे रही। ओ अपन अब हमार छाई छावन तो पढ़ाई लगने पढ़े लगने तो अब मने ऊंचा गिला नाइ देहल 12 वर्षसम्म दुई तीन चोट देहल हमार छाई छावन क्षतिपूर्ति तब से बर्बाद हो गए कह के नाइ देह लागल। तो जस्तै कि मने अब हमार नटिया नटिने बाटे जत्रा पढ़ना इच्छा लगले से हमार नटिया नटिने जत्रा पढ़ना इच्छा लगले से पढ़ैन और सरकारी काम थे मने मिला दी तो और बढ़िया रही।
आप जात पहिला सुरुमा त आप हमार बेपत्ता श्रीमान आप सत्य तथ्य बाटा नहीं हुई त कह के उ पता लगाई परल। उ पता लगा के सीखे त आप बल्ल आप सरकार आप क्षतिपूर्ति पुराई सबको देह पर्ना है। हमार बाल बच्चा फिर हेरेना, लिखैना पढ़ैना हेर हर सबको कही देह पर्ना है। अब हमार मांगल जस्तो त देह नहीं सीखी। अब केकरो जग्गा जमीन नहीं हो ना, घरबास केकरो आप कुछ नहीं हो। अब नहीं रहल घरबास, नहीं रहल मने घरबास फिर दिहा देहता और मजा ही नहीं रहा। घरबास देहा के घर बना देह एक ठो।
द्वन्द्वपीडित परिवारका पीडा एउटै भए पनि समस्या र आवश्यकताहरू फरक फरक रहेका छन्। उमेर र योग्यता रहेकाहरूको न्यायोचित रोजगार, व्यावसायिक सिपको आवश्यकता छ भने उमेर कटेका ज्येष्ठ नागरिकहरूको सुरक्षा, आवास, सामाजिक सुरक्षा, सम्मानित व्यवहारको आवश्यकता रहेको छ।
लड़का या नहीं हो। अब का जो जो डेल पहिला डेल वो डेल ओठसे कुछ चीज मिलल नहीं होगा। ये आप तालिम आलिम करे ना कथा ये वो कथा करे या मने के नहीं मिटा कोई नहीं। और छाउन बाट घर आप का त आउ बेपत्ता हुइल मने बेपत्ता बा कहती बेपत्ता बाकी कहाँ बा कना थाहा नहीं हो। अब मांग त का हमन उसा कुछ और मैं तो कुछ नहीं कटु कि मोर लड़का छोपटैया पढ़ल बा, छाई पढ़ल बा, हुकन जागिरी वागिरी लगा दिया त लड़कन निशुल्क पढ़ा दिया त नटेन आप गड़बड़ हो रहा। ओहो ओतरे मांग बा और का करना लड़का लान दियो कल से लान दियो या फिर नहीं मिटा। ओ चाहता मोर मांग कलक लड़कन बरु पढ़ल बाट त ओकन धंधा नोकरी वोकरी दिला दे त कुछ कुछ त भला कमाई त खै त अपन त बुझा गिनु मैं नात नतको हेर के खैना हो। जैसी के पहले ही जौन बाँचल लड़का नहीं।
राज्यले अब हामीलाई के दिनु पर्यो? सधैँ विपत्तै विपत्तै हामी कतिसम्म हिँडिराखौँ होइन। त्यही कारणले हामीलाई अब घाउ सेकाउने मलम चाहियो कि हामीलाई त्यही सेकाउनुको लागि अब हामीलाई सधैँ विपत्ता नबनाउने, अब हामीलाई शान्त राखिदिने। अब कतिसम्म विपत्ता भएर हामी हिँडिराखौँ हेर्नु। अब बिहान 9 बजे आएको मान्छे यसो बेलासम्म घर एउटा बाख्रै भए पनि उनले घाँस खान पाएको छैन, दुःखै छ। त्यही भएर जहान परिवार पनि छैन। म अहिले दुःख छ हेर्नु, बुहारी छ एउटा अपाङ्गो छ, मेरो साथी यहीँ हुनुहुन्छ, बुहारी अपाङ्गो छ, त्यसलाई पनि भत्ता दिएनन्, केही दिएनन्। त्यही भएर म दुःखमा छु, के साह्रै दुःख पीडामा छु म।
नगरपालिकाकी नगर उपप्रमुख बिना भट्टराईले द्वन्द्वपीडित महिलाहरू यौनजन्य हिंसामा परेकाहरूको विषयमा पनि काम गरिरहेको बताउनु भएको छ। अझै पनि यो विषयमा तथ्याङ्क सङ्कलनको काम गरिरहेको जानकारी गराउनु भएको छ।
नगरपालिकामा द्वन्द्वबाट धेरैजना प्रभावित हुनुहुन्छ।
उहाँहरूको करिब 83-84 जनाको हामीसँग तथ्याङ्क छ र त्यो बाहेक अहिले हाम्रो यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 यो कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना कार्यान्वयनका काम पनि हामी ठाकुरबाबा नगरपालिकाले अगाडि बढाएका छौँ। त्यसले विशेष गरेर द्वन्द्वको क्रममा यौनजन्य हिंसामा परेकाहरूको लागि काम गर्छ र त्यसको तथ्याङ्क लिने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। पहिलो चरणमा हामी 50 जनाको तथ्याङ्क लिइसकेका छौँ र आवश्यकता विश्लेषण पनि गरेर केही तदनुरूपका कार्यक्रमहरू हामीले व्यवस्थापन पनि गरेका छौँ र अब दोस्रो चरणको फेरि यो आर्थिक वर्षको हाम्रो तथ्याङ्क लिने कामहरू सुरु भइरहेको छ र सबैले स्वास्थ्य, शिक्षा र दिगो जीविकोपार्जनको उपायहरूमै त्यो खालको मागहरू आएको भएर अहिले अब निःशुल्क शिक्षा, त्यसपछि स्वास्थ्य बिमासँग जोडेर स्वास्थ्य उपचारको सेवा र विशेष गरेर अब द्वन्द्व पीडित परिवारको महिलाहरूको लागि सिप विकास तालिम र त्यसको माध्यमबाट उहाँहरूलाई रोजगारमा जोड्ने किसिमका कार्यक्रमहरू भर्खरै हामी सञ्चालन गरेका छौँ। उहाँहरूलाई मात्रै हामीले तालिम दिएका थियौँ र अन्य विभिन्न कार्यक्रमहरूमा पनि हरेक लक्षित वर्गको कार्यक्रममा हामीले द्वन्द्व पीडित भनेर हामी हरेक कार्यक्रममा चाहिँ समावेश गराउने गरिरहेका छौँ।
ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्सालले पालिकाले सञ्चालन गर्ने आय आर्जन, स्वरोजगार, आवास निर्माण, शैक्षिक तथा प्राविधिक शिक्षामा सहयोग गरिरहेको बताउनु भएको छ। द्वन्द्व पीडित समिति ठाकुरबाबाले गरेको सिफारिस तथा आग्रहको आधारमा प्राथमिकतामा पारेर काम गर्ने बताउनु भएको छ। आगामी दिनमा पनि उहाँहरूको आवश्यकतालाई महसुस गर्दै कार्यक्रमहरू बढाउँदै लैजाने उहाँको भनाइरहेको छ।
पालिकाले यो लक्षित कार्यक्रम अन्तर्गत यो द्वन्द्व पीडितहरूलाई चाहिँ हामीले अघिल्लो वर्षमा पनि उहाँहरूको स्वास्थ्य बिमा पालिकाले निःशुल्क रूपमा गरेको थियो र हरेक किसिमका तालिमहरू जुन सिपसँग जोड्ने र उहाँहरूलाई आयसँग जोड्ने हिसाबले हामीले जति पनि तालिमहरू सञ्चालन गरिरहेका छौँ ठाकुरबाबा नगरपालिका अन्तर्गत सङ्घ संस्थाहरूको होस् या हाम्रै पालिकाको कार्यक्रम होस्, त्यसमा चाहिँ उहाँहरूको परिवारलाई जोड्ने गरी हामीले सूचना पनि प्रकाशन गर्ने गर्छौँ र केही पर्सेन्ट उहाँहरू जोडिनु पनि भएको छ, आयसँग जोडिरहनु भएको छ। र यस वर्ष पनि हामीले चाहिँ उहाँहरूको स्वास्थ्य बिमा पनि गरेका छौँ पालिकाले। र अहिले हामी अर्को नयाँ कार्यक्रम के गर्न खोज्दैछौँ भने हामीले पालिकाबाट करिब 100वटा जति सुरक्षित आवास निर्माण गर्छौँ यस वर्ष। त्योमा चाहिँ उहाँहरूलाई पनि प्राथमिकतामा राख्ने भनेर चाहिँ त्यो कार्यक्रम पनि समावेश गरेका छौँ। जसले घर बनाउन सक्नु भएको छैन, अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूलाई हामीले पालिकाले करिब 1,50,000 थियो, यसपटक अलिकति थपेर चाहिँ 1.75 जति गर्ने हो कि भनेर हामी तयारीमा छौँ। त्यो भयो भने 100वटा जति घर बन्छ, त्यसमा उहाँहरूलाई पनि प्राथमिकतामा राख्ने गरी अगाडि बढेका छौँ। त्यो सँगै हामीले उहाँहरूको बालबच्चालाई चाहिँ निःशुल्क शिक्षासँग जोडेका छौँ। कक्षा 10सम्म सबैलाई निःशुल्क छ र कक्षा 11 र 12 उहाँहरू जस्तै लक्षित वर्गमा पर्नुभएका जस्तै द्वन्द्व पीडित, मुक्त कमैया, सुकुम्बासी, दलित, भूमिहीनहरूलाई चाहिँ लक्षित वर्गमा राखेर चाहिँ हामीले उहाँहरूको बालबच्चालाई कक्षा 12सम्म पढ्ने वातावरण सिर्जना गरेका छौँ, स्वास्थ्य बिमासँग जोडेका छौँ। त्यो अनुरूप हामी अगाडि बढेका छौँ।
ठाकुरबाबा नगरपालिकाको आर्थिक सहयोग तथा द्वन्द्व पीडित महिला सञ्जाल ठाकुरबाबाको आयोजना र विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा भएको अन्तर्क्रिया कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष शम्भु प्रसाद थारू, द्वन्द्व पीडित समिति ठाकुरबाबाका अध्यक्ष उमा कुमारी मल्ल, द्वन्द्व पीडित महिला सञ्जाल ठाकुरबाबाकी अध्यक्ष जयन्ती शाही लगायतले न्यायसँगै द्वन्द्व पीडितहरूको आवश्यकता अनुसारको परिपूरणीय कार्यक्रमहरूको आवश्यकता रहेको औल्याउनु भएको छ।